तपाईँहरू गाई गोरु तस्कर गर्नुहुन्छ, तस्करी गर्नुहुन्छ होइन?
त्यसो भनेर चाहिँ मिल्दैन सर। फर्स्टचोटि हो मलाई अब।
रङ्गे हात समातेसम्म हामीले तपाईँले मिल्दैन भन्नुहुन्छ।
त्यही त म फर्स्टचोटि भन्दैछु त नि, रङ्ग समात्नु भएको छ त गाडीमा छ होइन, अब म फर्स्टचोटि हो।
फर्स्टचोटि हो। लाइनम्यान भनेको यो लाइन मिलाउने हो, सबै लाइन मिलाउने लाइनम्यान होइन?
खोइ के थाहा सर त्यो, त्यही भन्थ्यो क्या लाइनम्यान भनेर, अब लाइनम्यान भन्छ न, के थाहा त्यो थाहा भएन।
तपाईँहरूले भन्नु भएन यसको के अरे स्थानीय सरकारको सिफारिस छैन, यो चाहिँ इलिगल हो, यसरी यसरी लुकेर जानुपर्छ, रिक्स हुन्छ भनेर भन्नु भएन?
सबलाई पनि लोभ लाग्यो होला पैसाको, त्यही भएर त होला नि, अब खोइ के हो, लोभ लाग्यो त।
साहुलाई पनि लोभ लाग्यो,
जसलाई पनि दुई पैसाको लोभ त लाग्छ।
दुई पैसाको लोभ लाग्छ भनेपछि चोरी गर्ने। 5-6 हजार बाटो खर्च, 10,000 ज्याला, 15,000को लालचमा यति रिक्स लिनु भएको छ।
जाडोदेखि अहिले बहुत रिस्क छ, अब आउँदैन यस्तो, बहुत जाडो छ।
अनि यसरी राति राति अवैध काम गर्न सुहाउँछ त?
के थाहा भनेको अब मजबुरी छ त आउनु, कमाउनुको लागि त गर्नुपर्छ।
कमाउनको लागि अरू पनि त काम छ,
अर्को के काम छ? कहाँ काम दिन्छ कसलाई? काम मागेपछि कसले दिन्छ काम दिन्न?
अरू कामै छैन त्यसो भए नेपालभरि तस्करी गर्ने मात्र काम छ, तस्करी मात्रै होइन?
छ नि, नेपालमा छ।
सब गिरोह मिल्या छ है, बर्दियादेखि बाँके हुँदै सब ठाउँको गिरोह सक्रिय छ यसमा, रौतहटसम्मको।
तनौटा हुँदै रौतहटसम्म।
अब इन्हीं बुला लिहन सर, कहे लागे चलो 5 के बदले 10,000 मिली तो हमहू भाग आए, पुरानी आदमी का करी तब।
नेपाल आर्मीको सहायता अनुसार हामीले चाहिँ दुईवटा गाडी गोरु तस्करी गर्दै गरेको अवस्थामा समातेका छौँ। दर्शकवृन्द, जसरी यो प्रशासनले गर्ने काम आज सञ्चारकर्मीले गर्नुपर्ने अवस्था सिर्जना भयो। दर्शकवृन्द, नेपालगञ्जबाट रौतहटका लागि हिँडेको यो ट्रकमा गाई गोरुहरू लोड गरिएको छ, जबकि पशु पंक्षी अथवा चाहिँ नि कुनै पनि जनावरलाई खुल्ला रूपमा ल्याउनु पर्ने, ओसार पसार गर्नुपर्ने हो। तर यति बेला यो खुल्ला रूपमा तिरपाल लगाइएको अवस्थामा हामी यहाँ हेर्न सक्छौँ। रातको 1:15 बजे यसरी ट्रकमा गाई गोरुहरू लोड गरिएको छ। यो छ। कहाँबाट लोड गर्नुभयो तपाईँले? ल भन्नुहोस् त, कहाँबाट लोड गर्नुभयो?
नेपालगञ्ज
नेपालगञ्ज कुन ठाउँबाट?
ठाउँको नाम चाहिँ मलाई पनि थाहा भएन सर।
ठाउँको नाम थाहा छैन। घर कहाँ तपाईँको?
मेरो निजगढ हो।
निजगढ।
हजुर,
के भनेर लोड गर्नुभयो?
गोरु भनेरै लोड गरे हो।
गोरु भनेर लोड गर्नुभयो। खरिद बिल छैन अनि यसरी लोड गर्न मिल्छ?
खै सर अब भन्सारको बिल छ भने अनि त्यही भएर मैले त लोड गरे हो होइन। अब मलाई यो थाहा नभएको कुरो, फर्स्टचोटि गएको हो, फर्स्टचोटि मलाई यो थाहा पनि थिएन।
तपाईँहरू गाई गोरु तस्कर गर्नुहुन्छ, तस्करी गर्नुहुन्छ होइन?
त्यसो भनेर चाहिँ मिल्दैन सर। फर्स्टचोटि हो मलाई अब।
रङ्गे हात समातेसम्म हामीले तपाईँले मिल्दैन भन्नुहुन्छ।
त्यही त म फर्स्टचोटि भन्दैछु त नि, रङ्ग समात्नु भएको छ त गाडीमा छ होइन, अब म फर्स्टचोटि हो।
फर्स्टचोटि हो। ल यो खोल्न लगाउनु त, सबै खोल्न लगाउनु न, तिरपाल सबै खोल्न लगाउनु त।
छिटो छिटो खोल्नु।
खोल्दैछु,
कतिवटा गाडीमा छ? हजुर,
अर्को एउटा गाडी छ आउँदैछ त्यो पनि।
तपाईँले फोन गर्नु त रोकिदिनु भएन,
दुईवटा गाडी हो आज, खास गरी दुईवटा गाडी हो।
हजुर छैन, मैले उसलाई फोन गरेँ हो, लाइनम्यान भन्ने, लाइनम्यान रे, अब लाइनम्यानलाई भनेर फोन गरेँ
फोन गर्नुभयो किन, कसलाई गर्नुभयो फोन?
लाइनम्यान भनेर, लाइनम्यान भनेको यो लाइन मिलाउने हो, सबै लाइन मिलाउने लाइनम्यान होइन?
हो। खोइ के थाहा सर त्यो, त्यही भन्थ्यो क्या लाइनम्यान भनेर, अब लाइनम्यान भन्छ न, के थाहा त्यो थाहा भएन।
अब के हुन्छ त, तपाईँलाई कारवाही गर्नुपर्ने हो कि ल भन्नुहोस् त?
खै सर म त फर्स्टचोटि परे हो, हजुरहरूले जे गर्नुहुन्छ के भन्नु मैले अब।
अब तपाईँले।
कति टाढा छ त अर्को गाडी?
अगै के भन्ने ठाउँ अगैया गाबर भन्दै थियो है भए
तपाईँले अघि त्यो कान्छा लामा भन्नेलाई फोन गरिसक्नु भएन?
छैन सर,
गर्नुभयो, कुरा भयो।
भएको छैन।
वास्तविकता के हो भन्नुहोस् त, कसरी लिएर आउनुभयो?
कसरी लिएर आयो भन्नु, अब गाडीमा हालेर ल्याए।
गाडीमा हालेर ल्याउनु भएको छ, तर कसरी लिएर आउनुभयो, कसको सामान हो, के हो, सबै खुलेर भन्नुहोस् न।
ए मलाई भन्दा बेसी भाइलाई थाहा होला बरु।
मलाई पनि थाहा छैन यो विषयमा फेरि।
तपाईँको नाम के हो?
मेरो नाम दिनेश कार्की।
दिनेश के?
कार्की।
दिनेश कार्कीजी। तपाईँले जसरी यो गाई गोरु लिएर आउनु भएको छ नि, तपाईँको भेटनरी बिल छ,
भेटनरी बिल त गाडीमा छ,
खरिद बिल छ?
बिलहरू छ त्यहाँ गाडीमा सर।
खरिद बिल छ कि छैन भन्नु न?
लिएर त कान्छ त हेरौँ,
खरिद बिल छ?
खै त खरिद बिल होला त्यहाँ छ गाडीमा, भेटनरी बिल के बिल छ यो नेपालमा होला।
कहाँदेखि खरिद गर्नुभयो? नेपालगञ्जबाट। कहाँ बिक्छ गाई गोरु हो नेपालगञ्जमा भन्नुहोस् त, कुन ठाउँमा बिक्री हुन्छ?
अब हामी त भाडामा बोक्ने हो सर, हामी त भाडामा बोक्ने हो।
तपाईँले भन्नुभयो नि खरिद बिल छ भने कहाँनिर बिक्री हुन्छ भन्नुहोस् न?
भाडा बेसी दिन्छ भने त्यही भएर हामीले बोक्यो। हामी त पहिलोचोटि खै 50-60 हजार दिन्छ भने त त्यही भएर हामीले त बोक्यो।
कति पैसा दिन्छ भन्यो? 50-60 हजार दिन्छ अरे। कहाँसम्म पुगाउने हो?
गाडी भाडा के यो रौतहट
कहाँ पुगाउने हो? रौतहट। कति नम्बर गाडी हो तपाईँको?
697।
697। के के छ तपाईँको गाई गोरुहरू कति छ?
गोरु 20वटा छ, गाई छैन।
गाई कतिवटा छ? गोरुहरू 20वटा छ। अनि यसरी यो राति राति तपाईँहरूले पुरै तिरपालमा ढाकेर लैजानुपर्ने अवस्था किन आयो? दिउँसो किन यसरी चाहिँ लगिँदैन?
अब खै हामी पनि पहिलोचोटि बोकेको सर, हामीलाई नि के थाहा त अब।
राति 1 बजे लैजानुपर्ने।
अब पहिलोचोटि बोक्यो अब हामीलाई नि के थाहा, अब नबोकाउलाई थाहा थिएन हामीलाई।
अनि तपाईँहरूले भन्नु भएन यसको के अरे स्थानीय सरकारको सिफारिस छैन, यो चाहिँ इलिगल हो, यसरी यसरी लुकेर जानुपर्छ, रिक्स हुन्छ भनेर भन्नु भएन?
सबलाई पनि लोभ लाग्यो होला पैसाको, त्यही भएर त होला नि अब खोइ के हो, लोभ लाग्यो त होला नि।
साउलाई पनि लोभ लाग्यो। कति तपाईँले कति पाउनुहुन्छ एटलिस्ट?
हामीले त 50,000 पाउँछ के दाइ, गाडीको भाडा चाहिँ हामीले त 2,000 पाउँछ ड्राइभरले, 1,000 500 2,000 कति पाउँछ ड्राइभरले।
तपाईँले 50,000 यहाँबाट। यो गोरुको सट्टा अन्य अरू सामान हुन्थ्यो भने कति पाउनुहुन्थ्यो?
अरूको भाडा त्यही 20,000 25,000 30,000 त्यही मोटामोटी त्यही 20,000 भाडा बेसी हुन्छ,
20,000 25,000। गोरु लादेपछि ट्याक्कै डबल,
50,000 जति हुन्छ।
ट्याक्कै डबल पाइन्छ भनेर लोड गर्नुभयो।
अब त्यस्तो त भन्नु पर्ला नि, अब खै के भन्नु।
अनि तपाईँ एउटा चाहिँ अघि पनि तपाईँले भन्नुभयो म चाहिँ के अरे 9-9 वर्ष जेलमा बसेर आएँ भन्नुभएको छ, फेरि यो अवैध काम किन गरे?
यो थाहा नभएर सर, थाहा नभएर फर्स्टचोटि हो।
तपाईँ एकचोटि हन्डर खाइसकेका मान्छे चेतिनु पर्दैन?
यो थाहा नै थिएन सर। अब भन्सार बिल हुन्छ, टेन्सन हुँदैन, के टेन्सन हुँदैन भने ल होला त नि भन्ठाने, अब के थाहा। अब साथीभाइहरूले पहिला पहिला बोक्यो अरे, त्यस्तो भन्सार बिल भएपछि के फरक पर्दैन भनेर भने होला त भन्ठान्यो।
50,000 कमाउने सपनामा हुनुहुन्थ्यो, तपाईँ त आफै साहु हो।
के जे भन्नुहोस् अब मैले के भन्नु,
रौतहट पुग्यो कि फ्याट्टै 50,000 रुपियाँ हातमा आइहाल्छ भन्ने सोच बनाउनु भएन?
त्यही 50-60 हजार कति दिन्छ अब,
दिइसक्यो कि
के को दिनु, त्यो नझारी कहाँ दिन्छ, माल नझारी पैसा दिन्छ
पाउनु भएको छैन?
छैन।
अब पाइन्छ?
अब खै अब के पाइहाल्छ झन्।
यसरी रातोरात अवैध रूपमा मैले चाहिँ गोरु ओसार पसार गर्दैछु, कहीँ कतै समाचारमा सुन्नुभयो होला, यो अवैध हो भन्ने सुन्नुभयो होला।
होइन, हामीले त त्योभन्दा पनि अब दिउँसो घाम लाग्छ, गर्मी हुन्छ, त्यो भएर राति हाल्ने होला अब भन्ठान्यो। अब त्यो फर्स्टचोटि भएको मान्छेले त त्यो याद भएन। हेर्नु
कति दिनमा पुगिन्छ रौतहट?
रौतहट त अब भोलि पर्सि
पर्सि पुगिन्छ। 20,000 पाउने ठाउँमा 50,000 पाइन्छ भनेपछि तपाईँले अन्यत्र अन्य कुरा नसोचिकन लोड गर्नुभयो।
अब त्यस्तै भन्नु पऱ्यो सर। अब के भन्नु, जसलाई पनि दुई पैसाको लोभ त लाग्छ।
दुई पैसाको लोभ लाग्छ भनेपछि चोरी गर्ने।
चोरी त गरे होइन सर, अब बिलहरू छ, दिएको छ बिलहरू होइन, अब बिलहरू नदिए भए त हामीले चोरी नै भन्ने हुन्थ्यो, हामी त्यहीँ झारिदिन्थ्यौँ माल। अब भेटनरी बिल सिल सबै दिएको छ,
कहाँ छ बिल? कहाँ छ? खरिद बिलै छैन तपाईँहरूसँग, खरिद बिल नै छैन, स्थानीय सरकारको सिफारिस नै छैन।
त्यो सबै थाहा भएन नि सर, के चाहिन्छ के चाहिँदैन। अब यत्रो बिल दिएपछि त यही होला बिल भनियो।
के नाम हो?
मेराज खाँ, बर्दिया,
घर कहाँ हो? बर्दिया कुन ठाउँ?
लालपुर,
लालपुर। यो कहाँबाट लोड गरे?
यो रनियापुरदेखि नेपालगञ्ज भन्छन्, त्यहाँ गाउँ छन् रनियापुर।
रनियापुरबाट? रनियापुरबाट कतिवटा गोरु छ?
20वटा छ।
20वटा छ। खरिद गरेको कि लोड गरेको मात्रै हो?
मैले खरिद गरेको होइन, यो मैले लोड गरेर ल्याएको।
लोड गरेर लिएर आएको। कसको हो यो गोरु?
यो नन्का खाँले मैले पठायो। अब नन्का खाँले पठायो।
को? नन्का खाँ। नन्का खाँ भन्ने व्यक्तिले पठाउनु भएको हो। कहाँ लैजाने हो यो?
यो खोइ कहाँ जान्छ? रौतहट।
रौतहट। अनि यसरी यो गाई गोरु तस्कर गर्नु राम्रो कुरा हो?
राम्रो त होइन, अब को के को लागि लग्छन् मलाई थाहा छैन।
तपाईँलाई थाहा छैन यो के को लागि प्रयोगमा आउँछ भनेर?
यो जोत्ना हुन्छ,
रौतहटमा जोत्नलाई गाई गोरुको कमी छ?
पक्कै केही कमी होला
गाई गोरुको कमी छ रौतहटमा?
है। अब पुगेर हेर्नु पर्यो त।
यो गोरु लैजाँदै हुनुहुन्छ नि, स्थानीय सरकारको सिफारिस चाहिन्छ एक ठाउँबाट अर्को ठाउँ लैजानलाई छ?
हो होई कागज वागज होई तब तो आवत है।
तपाईँको नाम के हो?
रोजली रोजली।
रौतहले। कहिलेदेखि यो काम गर्नुहुन्छ? कहिले कति वर्ष भयो यो काम गर्नु लाग्यो?
अब फर्स्टैचोटि हो सर, फर्स्टैचोटि हो।
होइन होला, योभन्दा पहिला पनि तपाईँहरू चाहिँ गरिसक्नु भएको छ होइन?
होइन सर, फर्स्ट टाइम
कति समय भयो? नढाँटी भन्नु न, कति समय भयो यो काम गर्न लाग्यो?
सफा सफा बताओ।
हो।
सफा फर्स्ट चोटि हो।
फर्स्टै तुहूँ आयो, फर्स्टै हमहूँ आयो।
तिम्रो नाम के हो?
सरोज।
सरोज के हो?
यादव।
सरोज यादव। यो गाई गोरु तस्कर गर्न राम्रो हो?
छैन।
तिमी हिन्दू हो होइन?
हजुर।
हामी पुज्छौँ नि गाई गोरुलाई।
हजुर।
यो गाई गोरु तस्करी गर्न राम्रो हो?
छैन।
कसले पठायो राम्रो खुलेर भन न।
मलाई के थाहा, दाइसँग सोध्नु न।
को दाइसँग सोध्नु पर्यो?
काल दाइसँग। म त खलासी हो।
खलासी हो। यो यसरी गाई गोरुहरू जसरी रातो रात तपाईँहरू चाहिँ रौतहट पुगाउनुहुन्छ, कति पैसा पाउनुहुन्छ?
मैले त के पाउँछु, म भर्खर आएको, म खलासी हो, मलाई के थाहा।
कति पैसा पाउनुहुन्छ तपाईँहरूले?
मैले 5000 खर्च दिन्छन्, 10,000 झाला दिन्छन्।
5-6 हजार बाटो खर्च, 10,000 ज्याला, 15,000को लालचमा यति रिस्क लिनु भएको छ।
झाला दिन्छ। अहिले बहुत रिस्क छ, अब आउँदैन यस्तो, बहुत जाडो छ।
15,000 मात्रै हो कि अरू पनि हो?
होइन, 15,000 हो मात्र।
तपाईँको पार्टनरै होला?
दुईजना पार्टनरी त
होइन सर,
दुईजना पार्टनरी, दुईजना पार्टनरीमा किनेर ल्याउनु भयो।
किनेर कहाँ ल्याएको यत्रो?
पुरानो मात्रै हो।
तपाईँले 15,000 पाउनुहुन्छ, उहाँले 15,000,
15,000 होइन, दुइटैको 15,000 हो।
दुईटाको 15,000।
10,000 त्यहाँ दिन्छन् अनि 5,000 खर्च दिन्छन्।
15,000मा तपाईँहरू नेपालगञ्जबाट राति राति रौतहट सप्लाई गर्न तयार हुनुहुन्छ?
तयारै त
बढी होला।
होइन, बढी छैन। भैँसा राँगाको गाडीमा 5-6 हजार छ, त्यसमा 3,000हरू थप्छन्।
अब यो कसरी लैजानुहुन्छ त? लैजान सक्नुहुन्छ अब?
अब खै कसरी जान्छ कसरी जान्छ।
के नाम हो तिम्रो?
वसिउल्ला। वसिउल्ला।
होसिमुल्ला। कति वर्ष भयो तिमीले यो गाई गोरु तस्कर गर्न लागेको?
पहिला दाइ हो, पहिला दाइ, पक्का पहिला दाइ हो।
होइन होला, पक्कै पनि होइन होला।
आज 8 बजे आएछ रातमा।
8 बजे
उता नेपालगञ्ज गयो।
नेपालगञ्जदेखि कति बजे लोड भयो?
10, 10:30।
कसले पठायो?
रामबाबु।
रामबाबु। रामबाबु पुरा नाम भन।
त्यही नाम, त्यही भनेको रामबाबु हो।
कुन ठाउँको रामबाबु?
ऊ रौतहटको हो, रौतहट।
रौतहटको रामबाबु। कहाँ छन् ती व्यक्ति?
अहिले त पश्चिम छ।
पश्चिम छ। ती व्यक्तिलाई फोन लगाउन सकिन्छ?
मोबाइल त म चलाउँदैन र यहाँ गाडीमा राख्दैन के, खाल्टोमा गिर्छ कि उतै छोडेर।
नम्बर थाहा छ?
नम्बर थाहा छैन, ड्राइभरलाई थाहा छ होला, ड्राइभरलाई थाहा हो।
कति पाउँछौ ज्याला? कति ज्याला पाइन्छ?
पैसा 15,000 दुइटाको।
दुईटाको 15,000। अनि यसरी राति राति अवैध काम गर्न सुहाउँछ त?
के थाहा भनेको, अब मजबुरी छ त आउनु, कमाउनुको लागि त गर्नुपर्छ।
कमाउनका लागि अरू पनि त काम छ,
अर्को के काम छ? कहाँ काम दिन्छ कसलाई? काम मागेपछि कसले दिन्छ काम दिन?
अरू कामै छैन त्यसो भए नेपालभरि तस्करी गर्ने मात्र काम छ, तस्करी मात्रै होइन?
छ नि, नेपालमा छ। होइन दाइ, त्यस्तो।
तपाईँहरूलाई तस्करी गर्न मात्रै काम छ, तस्करी गर्न यति उत्सुकता छ के भनौँ।
अरे पहिला थियो, बाहिर के गर्ने, अब यहाँ आएर बाज्यो, अब के।
तपाईँको नाम के हो?
अजीजुर रहमान। अजीजुर रहमान।
कहाँ बस्नुहुन्छ?
चन्नौटा।
चन्दौठा। सब गिरोह मिल्या छ है, बर्दियादेखि बाँके हुँदै सब ठाउँको गिरोह सक्रिय छ यसमा,
ये
चन्नौटा हुँदै रौतहटसम्म।
रौतहटसम्मको।
अब इन्हें बुला लिहन सर, कहे लागे चलो 5 के बदले 10,000 मिली तो हमहू भाग आए, पुरानी आदमी का करी तब।
अब के हुन्छ त ल भन्नुहोस् न, तपाईँ त पक्रिनु भयो, के हुन्छ?
अब जौन होए सर का करा जाए, जौन करबो तो होई और का करी।
बुढो आदमी बुढौतीमा
लालच लालच बस जौन है भाग आए। लालच बस नहीं, हम रुखान बसुला भाजे वाला लकड़ी काम करी थे। अब तनिक लालच में आन के रही कै लिए और ज़्यादा पाई जाब 5-7 हजार।
राति राति सपना बन्दै हुनुहुन्थ्यो होला होइन? रौतहट पुगेपछि फ्याट्टै हातमा 15,000।
कान पकड़ी थे सर, अब कब्बो जिंदगी में नहीं आई, एक दफे वही गए हैं, पहली बार आया हम।
रौतहट पुगेपछि फ्याट्टै 15,000 हातमा।
अभी हम गए नहीं रौतहट, बाप बतावे लागिन कि चलो तो मिली तो भाग गया है।
यो रौतहट पछि यी गोरुहरू आखिर जान्छन् त कहाँ? रौतहटमा सबै हजम हुने त होइनन्।
रौतहटबाट कहाँ लगिन्छ?
हम नहीं गए सर कब्बो, ये पूछ लियो, ये खड़ा है पूछ लो, कब्बो नहीं गया हम।
रौतहटमा यति खेती त छैन कि यिनले नै गएर जोत्ने हुन् सबैले।
हम यहाँ फर्नीचर दुकान वाले कहीं भालू बांग वहाँ करत रहे ना, ये खाना होटल वाला है नहीं, वही के पछाड़ी फर्नीचर है, वही हम काम करी थे। 800 रुपया जाला मिला था, खाना मिला था, लग के वो का कही हम नहीं भालू बांग
कहाँ कहाँ नेपालगञ्ज?
तो वो बढ़िया नहीं रहा।
वह बढ़िया है सर। अब हम कान पकड़ी थे ज़िंदगी में नहीं, अब जाड़ा मरबो करब और लालिच बस खाली चला गए सर।
यसरी दर्शकबिन हामी हेर्न सक्छौँ, यहाँ चाहिँ ना 6 ख 697 नम्बरको गाडी छ। यो हेर्न सक्छौँ। एउटा गाडी अघि भर्खरै हामीले चाहिँ समातेका थियौँ भने अर्को गाडी आइपुगेको छ। यसमा पनि गोरुहरू लादिएको छ। 20वटा गोरु छ भनेर भन्नुभएको छ। पशु पक्षी अथवा कुनै पनि जनावर ओसार पसार गर्नु पर्यो भने यसरी तिरपालले छोपिँदैन, जसरी उहाँहरूले चाहिँ तिरपाल लगाएर छोप्नु भएको छ। र राति राति यसरी चाहिँ गाई गोरुहरू तस्करी हुँदै गरेको दृश्य यहाँहरूलाई हामी देखाउँदैछौँ। किनभने यति बेला हामीले प्रहरीलाई समेत खबर गरिसकेका छौँ। यो देखाउन सक्छौँ यहाँ, जहाँ चाहिँ बाँके जिल्ला र दाङ जिल्लाको सीमा क्षेत्रमा नेपाल आर्मीको सहायता अनुसार हामीले चाहिँ दुईवटा गाडी गोरु तस्करी गर्दै गरेको अवस्थामा समातेका छौँ। दर्शकवृन्द, जसरी यो प्रशासनले गर्ने काम आज सञ्चारकर्मीले गर्नुपर्ने अवस्था सिर्जना भयो। दर्शकवृन्द, यहाँ कतिले लाइन खाएका छन् भन्ने कुराको हामी अनुसन्धान गर्दैछौँ।